खाएर अब हाम्रो यतातिर।
A few moments later, 2,000 years later, one eternity later.
Hello, good morning साथीहरू, सबैजनालाई शुभ बिहानी। बिहानको 2:10 भएको छ साथीहरू। आज फेरि हामी बिहानको 2:10 बजे उठिसकेका छौँ। फेरि पनि आज सुँगुर काट्नको लागि, हाटको लागि आज सोमबारे हाट हो। त्यसैले साथीहरू, अस्ति हिजोको भ्लगमा मैले त्यहाँ सबै अपडेट गराएको थिएँ। सो आज जाँदैछौँ। पानी परिरहेको थियो बेसरी अघि चाहिँ, अहिले गएको छ। म चाहिँ मुखसुख धोएर रेडी भइसकेको छु। अनुहार पनि सोलिरहेको छ है। बिहानको 2:10 भइसकेको छ। एकदम सुनसान छ घरहरू सबै है। आज चाहिँ अलिक छिटो छिटो जानुपर्ने भएको कारणले साथीहरू रेडी भइसकेको छौँ। भाइ पनि यता तयारी भइसकेको छ हो। यता भाइको पर बिजुली बालिरहेको छ। ल साथीहरू, म चाहिँ गाडी निकाल्नु पर्यो। पानी यसरी परिरहेको थियो कि साथीहरू। हामी चाहिँ अब गाउँमा कोही उठेको छैन है साथीहरू, हामी नै हो बिहानै उठ्ने। सो अब भाइ चाहिँ उहाँ उठिसकेको छ, ब्रस स्रस गर्दैछ। म चाहिँ रेडी भइसकेको छु बाइक साइक लिएर। साथीहरू, हाम्रो चाहिँ बाइक बिग्रिएर भाइ अजितको यहाँ प्लग ल्याउन आइरहेछौँ। कस्तो अनिदो भएर 2 बजी उठेकोले निन्द्रा लागिरहेछ, कस्तो आँखा कस्तो चलिरहेछ, खै पुरा झम्किरहेको निन्द्रा लागिरहेछ है। सो व्यवसाय गर्नु पनि गाह्रो छ एकदम। यो आधा रातमै उठ्नुपर्छ है, न राम्रोसँग सुत्नु पाउँछ। फेरि फेरि टाढो टाढो पुरा बर्खा याममा भिजेर ल्याउनु जानुपर्छ, त्यस्तो कष्ट छ है। हामी चाहिँ प्लग ल्याउनु आएको छु, भाइ उहाँ प्लग ल्याउनु गएको छ साथीहरू। गाइज म त खै रेन्ची हालेको छ अघि? म त लागेको छु, म टाइट गरिदिएको छु। खै ब्याग। ल हेन। ल साथीहरू, हामी आइपुगेका छौँ सुँगुर धनीको घरमा। यहाँ चिया पनि बसाउँदै हुनुपर्छ दाजुले।
सुँगे भएको।
ल भाले बसिसकेको छ। ल बिहानको यो चाहिँ 4:30को अलार्म बजिसकेको छ। यहाँ कुखुरा खोर भाले बसिसकेको छ साथीहरू। हाम्रो चाहिँ यहाँ छिट्टो आएर पनि यहाँ काम कुरो भएको छैन, भाला खोजिराख्नु भएको छ, भेटेको छैन। यहाँ चकमन्न छ, सुनसान छ साथीहरू। यो बिहानी समय चाहिँ एकदम राम्रो हो, स्वच्छ हो, तर के गर्नु अनिदै हुन्छ साथीहरू। हाम्रो यता मैले चाहिँ 2-3 बटुका चिया पनि खाइसकेँ। अब बिहानको भाले डाक भइसक्यो, खै मामा आउनु भएको छैन?
होइन, अनि त्यहाँबाट के के
होइन, म त लगाएँ, उता मामालाई पोल्छ है यता। आमामामामा, बल्ल बल्ल एट्टेरिका दामी भएछ है ल एकदम। यो हो नि त राको।
उता ताको अगाडि उहिले हो।
एकछिन त उहाँ आगो छ, कसरी त गर्नु मैले? उहाँ मामाले गरिराख्नु भएको छ। हजुर त्यही त। साथीहरू, मैले कोलाको पत्ता काटिसकेको छु। एट्टेरिका। मामा कता राख्नु? कता भाउजू? कता अगाडि? ए ए ल, सुँगुरको भुत्लाइ सुत्लाइ सकिएको छ। मैले केराको पत्ता पनि काटेर ल्याइसकेको छु साथीहरू। ए उज्यालो भइसक्यो नि हौ साथीहरू। आम्मामा हेर्नु त है, ए हाम्रो गाउँ त सबै छोपेछ है। आम्मामामा
ब्रेड।
बिलेट ठ्याक्क त्यही गरौँ है मामा मजाले। आज पानी पर्ला जस्तो पनि छ मौसम होइन? बिहान त हामीलाई टेन्सन भएको थियो नि, ला पानी पऱ्यो भने त कसरी जानु 2 बजी भन्ने भइरहेको थियो नि।
पानी आउन छेउ आज।
हजुर
बेलामा आइपुग्नु भयो नि त।
हजुर मामा, एकदम बाक्लो लगाइदिनुहोस् है मामा। होइन लगाइदिनुहोस्, के हिलो नहोस् न, हिलो नहोस्, मजाले बाक्लो हो भने त सफा अलिक हुन्छ नि त। गजब भयो। आमामा आँखै रातो बनायो त होइन मामा?
ल कालो सुँगुर पनि रातो भयो।
हजुर पल्टाउ।
आधी केजी अन्त कासा बिसा त सबै भेटेछ नि।
काँसो बिसा आन्द्राहरू रे अदित,
आन्द्रा र मुटु कलेजो मिसाएर कि मिसाएर हो, मिसाएर हामी मासुको दाममा बेच्छु म। आन्द्रा
यो कुखुरा त म त मारिदिनु जतिकै रिस उठिसक्यो मलाई।
त्यो घरको मासु भइगयो है। जम्मा कति भयो घरमा अदित?
2.5 किलो, फाल्टो आधी किलो 1 किलो भयो।
फाल्टो 1 किलो है।
अलग्गै छ है।
अलग्गै छ त्यो, सर्लक्कै थाहा पाइहाल्नु। फाइनली हामीले सुँगुरहरू काटिसकेको छौँ। अब हामी भारी मिलाएर अब हामी जानु बाँकी मात्रै छ है। अलिकति खाजाभुजा खान्छौँ होला, नास्ताहरू भुटुवा सुटुवा खाएर चाहिँ नि हामी बजारतिर प्रस्थान जानेछौँ साथीहरू।
खत्तम।
पैसा राम्रोसँग गर्नुहोस् है। जम्मा त्यही 20,000 भइगयो, 2.5 किलो मासु। अब 1 किलो मासु तपाईँलाई बजारमा जो आए पनि भाउजू होइन, कस्तो खानुहुने? कति छ भाउजू?
500। सुन्नुभयो नि, 1 केजीमा तपाईँलाई सोमबारै पठाउँदा पनि हुन्छ या दसैँमा खान्छु भाइ, दसैँमा दिनु भन्दा पनि।
ल दसैँमा खाने हो भने हामी दसैँमा पनि ल्याउँछौँ। हाम्रो चाहिँ यहाँ भुटुवा पाक्दैछ नास्ता। अब होइन पाक्नु आँट्यो। अब यहाँ हाम्रो नेरी भाउजूले यहाँ मजाले पकाउँदै हुनुहुन्छ है।
त्यति छिटो पाक्छ है।
चट्टै यो खाएर चाहिँ अब बजारतिर प्रस्थान। ए बसै बसो छ ल अनि मामा। ल अब हामी नास्ता गरेर भुटुवा खाएर अब बजारतिर प्रस्थान।
अलि लगाइदिनु।
मलाई त पर्दैन यो, म त नखाने होइन, नखाने।
केमा नछाने भरे भुँडीभित्र पम्छ। होइन यहाँ ऊ चिल्लै छ भुँडीभित्र।
यहाँ यी अहिले यस्तो हेर्नु त है, आम्मामामा है।
होइन किन दिइहाल्नु।
नानी
यो माथिपट्टिको छ क्या सुँगुरको
लामो उता पठाउनु त झापा
लानु नि।
पर्दैन घरतिर तामा
के अहिले तल पठाउनु आँटेको, अहिले धनी उता मरि मरि उयो गरेर गरेको कि अहिले म तल पठाउनु आँटेको।
जानु जानु
जिराले खाऊ मामा,
अहिले खान्छु म।
खाऊ।
खोइ मुरै यता थियो हामी त। को हौ? जान आपाहरूको ऊ बोतल ल्याएन भनेको, एउटा बोतल ल्याइदियो त। चिया रङको त रङ सकिएछ त हौ।
ऊ आयो।
अलिक नुन पो दिनु त भाउजू, नुनै लागेन,
कता हौ बाटोमै
अलिक चर्को खाने।
नाक नाक।
म त कम्ती खाएको हो।
खै उठेर बिहानै हिँडेको कता गयो नि किन? अब खै पनि त अहिले ऊ गुनगुनातिर ए तल खेतमा पानी लाउनु जानुभएको होला हौ। आएको छैन अहिले, भरे आएपछि पठाइदिन्छु नि ल। मासु सासु सोमबारे बजारमा पुगिसक्यो अहिले तिमीलाई यतिखेर आउँदै 2 बजी आउनु भएको थियो।
मुरा ल्याएर खाऊ, अब त हुँदैन मामा।
अब सोमबारे अहिले मासु किन्नु जानु अहिले सोमबारे।
खाना खा।
के को राग छ हौ अनि? ऊ ठेक्का छ अरे हौ माथि कहाँनिर।
ल साथीहरू, खाजाभुजा खाइसक्यो, नास्ताहरू खाइसक्यो, भुटुवा सुटुवा खाइसक्यो, अब हामी चाहिँ लाग्छौँ है।
मुरै अस्तिकाको मुरै राखेको छ,
हस् हुन्छ
हजुर, अनि अब यस्तो मौसम छ, ओसिहाल्छ नि भाउजू।
अस्तिकाको मुरै कसकोदेखि ल्याउनु भएको यो?
मेरैबाट लिएको
म त राम्रै थियो कि, राम्रै थियो मुरै। अनि कति बजी उठेको त हामी हेर्नु त।
2 1 बजीदेखि हामीले 11 बजीदेखि सुरु गरेको। ल साथीहरू, अब हामी
ओसिएको मुरै।
ल ल भाउजू हामी लाग्यौँ ल
लाग्छौँ होला है। ल
ल ल।
ल लङ्का लाग्यौँ है।
तो कौन मारेगा? बोलना कौन मारेगा हमको?
ल, अब हामी लाग्नु आँट्यौँ है। यसको भारी यो भइगयो, अतीत भाइको भतिजको, मेरो भारी यहाँ छ, बाइक चाहिँ उहाँ छ, मैले पर लिएको छु।
अनि यो फोनमा त फोनै लाग्थेन त अस्ति।
आमामा खुन चुयो नि पुरा ब्लड।
अन्त अनि फोन गर्दा फोनै लाग्थेन हौ।
ए उता उता मामा।
ल ल ल।
ल अब हामी घर लाग्यौँ मामा। यो त्यही त हामी दुईजना एकछिन बोकेर है। ल मेरो भारी रेडी भइसक्यो साथीहरू, अब एकैचोटि बजारमा भेट्नेछौँ, ढिलो भइसक्यो। ओहो ल ल ल साथीहरू, हामी बजार आइपुग्यौँ। अब भर्खर यहाँ मान्छेहरू आइसक्नु भएछ लिनको लागि। यहाँ हाम्रो प्रकाश यसले काट न, ल त यसले काट ठ्याक्क, यहाँ ठ्याक्कै काट। ल बहिनीहरूलाई ऊ आन्द्रा है, बहिनीलाई आधा किलो आन्द्रा होइन, उता कति आधा किलो मासु। ए ल साथीहरू, यहाँ हेर्नु न, हाम्रो बहिनीले किन भिडियो भ्लग गर्नुभएको, भ्लग गरिरहेको छु मैले है। यहाँ चाहिँ अब अप्ठ्यारो भएको होला। भाइ मासु लैजाउँ,
मासु लैजाउँ।
दामी छ है आज, बढी भयो।
हजुर हुन्छ।
ल जानुहोस् ल,
3-8 पछि राम्रो।
सुन्दै छैन उहाँ।
आज राम्रो छ मासु
कति आधा किलो?
यहाँ आदि।
त्यो अलिअलि जबरजस्ती खबर पठाइदिनु ल।
ल कि एउटा कालो पोलिथिनमा हाल्दैन है।
ल साथीहरू, हाम्रो मासु अब सकिसकेको छ, कम्ती छ, अब यो गाउँतिर लगिन्छ है। अनि अब हामी चाहिँ सायद घरतिर लागिन्छ होला, मासु सकिसकेको छ। मेरो आजको भ्लग यति नै साथीहरू, छि नभनिदिनु होला। सुँगुरको मासु जो घिनाउनुहुन्छ, मन पर्दैन भने यसो लाइक कमेन्ट चाहिँ गरिदिइराख्नुहोस् होला, छि नभन्नुहोस् होला है। अब व्यवसाय नै यो भएको कारणले के गर्नु साथीहरू, अब मैले अब हजुरहरूलाई देखाउनै पर्छ, गर्नै पर्छ मेरो काम। के कस्तो लाग्छ हजुरहरूले सपोर्ट गर्नुहोला, माया गर्नुहोला, मेरो भिडियो हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सेयर सब्सक्राइबर पनि गर्न नभुल्नुहोला है त साथीहरू। आजको भ्लग यतिमै इन्ड गर्नेछु। ल त सबैजनालाई बाई बाई।
नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार।